सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाले एकताको पहिलो वर्षगाँठ मनाएको छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएको दिनको सम्झनामा नेकपाले एकता दिवस मनाएको हो। तत्कालीन एमाले महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको स्मृति दिवसको अवसर पारेर गत वर्ष पार्टी एकता गरेको नेकपाले स्मृति दिवससँगै एकता दिवस पनि मनाएको हो। एक वर्षको अवधिमा नेकपाभित्र आन्तरिक असन्तुष्टिसँगै सामूहिक नेतृत्वको प्रश्न पटक पटक उठ्यो। शीर्ष नेताले नै बैठक बहिष्कार गरे। अधिकांश समय पार्टी एकता र नेतृत्वको विवादमा अल्झिएको नेकपाले अन्तिम समयमा प्रदेश, जिल्ला र जनवर्गीय संगठनको नेतृत्व चयन गरेको छ। सदस्यहरू भने पूर्ण भइसकेका छैनन्। अन्य भातृ संगठनहरूको एकीकृत नाम, झण्डा र सिद्धान्त के हुने भन्ने अन्यल कायम छ। पछिल्लो समय शीर्ष नेताहरूबीच पार्टीको सैद्धान्तिक विषयमा बहस सुरु हुन थालेको छ, जसलाई प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले एकीकृत पार्टीले जननेता मदन भण्डारीले अगाडि सारेको जनताको बहुदलीय जनवादको विचारधारालाई छाड्न नमिल्ने प्रश्न पारेका छन्। तर भण्डारीले हिजो जे भनेका थिए त्यही मात्र अन्तिम नभएको भन्दै अध्यक्ष ओलीले आधुनिक समाजको माग अनुसार अघि बढ्नुपर्ने बताए।
यसलाई मन्त्रको रूपमा, शास्त्रको रूपमा मात्रै बुझ्ने कुरा होइन, मार्गदर्शकको रूपमा बुझ्नुपर्छ। अगाडि अध्यक्षले ठिकै भन्नुभयो, यसलाई सूत्रको रूपमा घोक्ने, कण्ठ गर्ने सूत्रको रूपमा र हिजो मदन भण्डारीले जे जे भन्नुभयो त्यही त्यही भनेर काम चल्छ भन्ने रूपमा होइन, समयानुकूल ढङ्गले यसको सृजनात्मक प्रयोग कसरी हुन्छ हो, त्यस हिसाबले नै हामी अगाडि बढ्दै आएका छौँ र बढ्छौँ।
त्यस्तै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको तत्कालको कार्यक्रम जनताको बहुदलीय जनवाद र दीर्घकालीन रणनीति समाजवाद रहेको भन्दै पुराना विचार दोहोर्याउन आवश्यक नरहेको बताए। प्रचण्डले आफू र ओलीले पार्टी एकताको हस्ताक्षर गर्दा नै पार्टीको विचारलाई परिमार्जन र विकसित गर्ने भनेकाले पुराना कुरा दोहोर्याउन आवश्यक नरहेको प्रतिक्रिया दिएका छन्।
यदि कसैले बनी बनाऊ सूत्र मात्रै रटिराखेको भए, क्रान्तिका विश्वमा भएका अनुभवहरूलाई मात्रै तिनीहरूको आत्मरति गर्ने, तिनीहरूलाई दोहोऱ्याइराख्ने, तिनीहरूमा मात्रै आनन्द अनुभूति गर्ने बानी परेको भए कमरेड मदन भण्डारी मदन भण्डारी बन्न सम्भव थिएन।
2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको जीप दुर्घटनामा भण्डारी र आश्रितको मृत्यु भएको थियो। रहस्यमय रहेको यो घटनाको वास्तविक कारण अहिलेसम्म बाहिर आउन सकेको छैन। भण्डारी र आश्रितको मृत्यु भएको दिनको सम्झनामा हरेक वर्ष जेठ 3 गते विविध कार्यक्रम गर्दै आएकोमा पार्टी एकतापछि एकता दिवसको रूपमा नेकपाले मनाउन थालेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।